A Transformation audiobook with Bipula Shrestha.
Smile Morning, Your Brain and Meditation, Part 2, Breaking the Habit of Being Yourself को हाम्रो यात्रामा फेरि स्वागत छ। यदि तपाईँ पार्ट 1 सँगै यहाँसम्म आइपुग्नु भएको छ भने सायद तपाईँले एउटा कुरा महसुस गर्न थाल्नु भएको होला। परिवर्तन चाहनु र परिवर्तन हुनु एउटै कुरा होइन। हामी मध्ये धेरैले जीवनमा कुनै न कुनै बिन्दुमा आफूलाई भनेका छौँ, अब म बदलिन्छु, अब यो बानी छोड्छु, अब पुरानै सोचमा फर्किन्न। त्यो निर्णय गर्दा हामी इमान्दार पनि हुन्छौँ। तर केही दिनपछि, कहिलेकाहीँ केही घण्टापछि पनि हामी फेरि पुरानै ठाउँमा भेटिन्छौँ। पुरानै प्रतिक्रिया, पुरानै डर, पुरानै इमोसनल लुप। त्यसपछि एउटा निराशाजनक प्रश्न आउँछ, के म साँच्चै बदलिन सक्दिनँ? सायद प्रश्न त्यो होइन। सायद यही प्रश्न यो हो, मैले परिवर्तनलाई कसरी बुझिरहेको छु? किनकि यदि परिवर्तन चाहनाले हुने कुरा हुन्थ्यो भने धेरै मानिस धेरै अघि बदलिसकेका हुन्थे। पार्ट 1मा हामीले एउटा आधार बनायौँ। हामीले देख्यौँ कसरी हाम्रो इन्भाइरोमेन्टले पुरानो सेल्फ एक्टिभेट गर्छ, कसरी शरीरले पुराना भावनाहरू समातेर राख्न सक्छ, कसरी विगत र भविष्यको बीचमा हराउँदा वर्तमान हराउँछ र कसरी धेरै मानिस क्रिएसन भन्दा सर्भाइभल मोडमा बाँचिरहेका हुन्छन्। तर अब प्रश्न अझ गहिरो छ, यदि बदलिन सम्भव छ भने दिमागले त्यो परिवर्तन कसरी सिक्छ? किनकि अन्तत परिवर्तन केवल प्रेरणादायी विचार होइन, यो बायोलोजीसँग पनि सम्बन्धित छ, एटेन्सनसँग पनि, ह्याबिटसँग पनि, अवेरनेससँग पनि। र यहीँबाट पार्ट 2 सुरु हुन्छ। आज हामी दिमाग, मेडिटेसन र त्यो भित्री ठाउँबारे कुरा गर्नेछौँ जहाँ पुरानो सेल्फ बिस्तारै कमजोर हुन सक्छ र नयाँ सेल्फ जन्मिन थाल्छ। अब सुरु गरौँ chapter 6, 3 brains, thinking to doing to being. अब हामी केही नयाँ सिक्न चाहन्छौँ। हामी सामान्यतया एउटा सिधा बाटो कल्पना गर्छौँ, सुन्ने, बुझ्ने र बदलिने। तर वास्तविक जीवनले हामीलाई सिकाउँछ कुरा यति सरल छैन। कति मानिसलाई थाहा छ कि स्ट्रेस धेरै हुनु राम्रो होइन? कति मानिसलाई थाहा छ माइन्डफुलनेस उपयोगी छ? धेरैलाई मानिसलाई थाहा छ क्षमा, धैर्य, शान्ति यी स्वस्थ गुण हुन्, प्राय सबैलाई। तर एउटा प्रश्न, यदि जान्नु नै पर्याप्त हो भने जीवन किन यति सजिलै बदलिँदैन? किनकि जान्नु र हुनु एउटै कुरा होइन। यही च्याप्टरको मुटु यही हो। डाक्टर जो डिस्पेन्जाले यहाँ एउटा सरल तर शक्तिशाली फ्रेमवर्क प्रस्तुत गर्छन्। हामी सिक्ने क्रममा 3 चरणबाट जान्छौँ, थिङ्किङ, डुइङ, बिङ। यसलाई 3 ब्रेन्सको भाषामा बुझाइन्छ। अब टेक्निकल शब्दहरूमा अल्झिनु पर्दैन, मानवीय अनुभवबाट बुझौँ। पहिलो चरण थिङ्किङ ब्रेन। थिङ्किङ ब्रेन त्यो अवस्था हो जहाँ ज्ञान आउँछ। तपाईँ अहिले सुनिरहनु भएको छ, नयाँ विचारहरू सुन्दै हुनुहुन्छ, सायद केही कुरामा मनले भनिरहेको छ, ओहो यही कारण म यस्तो गर्छु। त्यो अवेरनेस महत्त्वपूर्ण छ, किनकि अवेरनेस बिना परिवर्तन सुरु हुँदैन। यदि तपाईँले आफू अटोमेटिक रूपमा रियाक्ट गरिरहेको थाहा नै छैन भने चोइस कहाँबाट आउँछ? त्यसैले नलेज शक्तिशाली छ, तर नलेज पर्याप्त भने होइन। कहिलेकाहीँ मानिसहरू अन्डरस्ट्यान्डिङको प्रेममा पर्छन्। नयाँ पुस्तक, नयाँ सेमिनार, नयाँ पडकास्ट, नयाँ क्वेट, हरेक इन्साइट एक्साइटिङ लाग्छ। अब कुरा बुझे, तर जीवन उस्तै किन? किनकि इन्फर्मेसन इन्सपिरेसन हुन सक्छ, ट्रान्सफर्मेसन होइन। इन्साइटले ढोका खोल्छ, भित्र हिँड्नु भने अभ्यासले हुन्छ। एक उदाहरण, स्विमिङ सिक्न पुस्तक पढ्नुभयो, टेक्निक बुझ्नुभयो, वाटर मुभमेन्ट बुझ्नुभयो, तर पानीमा कहिले पस्नु भएन। के तपाईँ स्विमर बन्नुहुन्छ? प्रश्न यहाँलाई सायद होइन, किनकि अन्डरस्ट्यान्डिङ अनुभव होइन। यही कुरा जीवनमा पनि लागू हुन्छ। पेसेन्सको बारेमा धेरै पढ्न सकिन्छ, तर कसैले तपाईँलाई ट्रिगर गर्यो भने त्यही वास्तविक अवस्था देखिन्छ। कहिलेकाहीँ हामीलाई आफू बदलिँदैछु जस्तो लाग्छ, किनकि हामीले धेरै बुझेका हुन्छौँ। तर नोइङ क्यान क्रिएट इलुजन। मलाई थाहा छ, तर प्रश्न, के त्यो तपाईँको जीवनमा जीवित छ? यदि छैन भने यात्रा अझै सुरु भएको छ। दोस्रो चरण डुइङ ब्रेन। डुइङ ब्रेन अब सिकाइ अभ्यासमा जान्छ। यही कुरा रियल हुन्छ। मेडिटेसन गर्न बस्नु, ट्रिगर हुँदा पुरानो रियाक्सन रोक्ने प्रयास गर्नु, नयाँ इमोसनल रेस्पोन्स रोज्नु, अवेरनेसलाई एक्सनमा बदल्नु, यही डुइङ हो। तर यही धेरै मानिस स्ट्रगल गर्छन्, किनकि माइन्डले बुझिसकेको हुन्छ, बडी अझै पुरानो परिचित बाटो खोजिरहेको हुन्छ।
दिमाग भन्छ अब शान्त रहनुपर्छ। शरीर भन्छ रिस नै परिचित छ। दिमाग भन्छ अब डरबाट निर्णय नगर्ने। शरीर भन्छ डर त सुरक्षित जस्तो लाग्छ। यही कन्फ्लिक्ट पेनफुल हुन्छ। तर धेरै मानिसहरू यही आफूलाई गलत ठान्छन्। तर सत्य के हो भने यो फेलियर होइन, यो लर्निङ फेज हो। च्याप्टर 6, दोस्रो चरण, डुइङ ब्रेन। डुइङ ब्रेन एक बच्चाले पहिलो पटक लेख्न सिक्दा जस्तो हुन्छ। हात काम्छ, अक्षर बाङ्गो हुन्छ, ध्यान चाहिन्छ, तर अभ्यासपछि उही काम सहज हुन्छ। किन? किनकि रिपिटेसनले नयाँ न्युरल पाथवे बलियो बनाउँछ। यही कुरा इमोसनल ह्याबिटमा पनि लागू हुन्छ। यदि तपाईँले वर्षौसम्म एउटै ढाँचामा प्रतिक्रिया दिनुभएको छ भने त्यो अटोमेटिक हुनु स्वाभाविक हो। नयाँ प्रतिक्रिया सुरुमा अननेचुरल लाग्न सक्छ, असहज लाग्न सक्छ, कहिलेकाहीँ फेक जस्तो पनि लाग्न सक्छ, किनकि पुरानो सेल्फ परिचित छ, नयाँ सेल्फ अपरिचित छ र मानव मन धेरै पटक परिचित पीडालाई पनि अपरिचित स्वतन्त्रता भन्दा सुरक्षित ठान्छ। यही कारण चेन्ज अनकम्फर्टेबल हुन्छ। धेरै मानिस सोध्छन्, यो असहज छ, मतलब यो मेरो लागि होइन। तर धेरै पटक असहजता फेलियरको संकेत होइन, यो एडप्टेसनको संकेत हो। तपाईँ नयाँ हुँदै हुनुहुन्छ भन्ने संकेत। कहिलेकाहीँ मेडिटेसन गर्दा पनि यही हुन्छ। शान्त बस्न खोज्दा मन अझै चर्को सुनिन्छ। किन? किन पहिलो पटक तपाईँले आफूभित्र नोइज स्पष्ट सुन्नुभएको हुन सक्छ। त्यो नोइज नयाँ होइन, अवेरनेस नयाँ हो। डुइङ स्टेजमा एउटा गहिरो कुरा हुन्छ जब तपाईँ आफूलाई अब्जर्भ गर्न थाल्नुहुन्छ। पहिला रियाक्सन अटोमेटिक थियो, अब रियाक्सन आउँदै गरेको देख्न थाल्नुहुन्छ। पहिला रिस्ने तपाईँ हुनुहुन्थ्यो, अब रिस आउँदैछ भन्ने देख्न थाल्नुहुन्छ। यो सानो सिफ्ट होइन, यो कन्सियसनेस सिफ्ट हो, किनकि अब्जर्भर जन्मिन थालेको छ। तेस्रो चरण, बिङ ब्रेन। अब कल्पना गर्नुहोस्, एक समय ड्राइभिङ गर्दा तपाईँलाई सबै कुरा कन्सियसली गर्नु पर्थ्यो, मिरर हेर्ने, ब्रेक थिच्ने, गियर चेन्ज गर्ने। तर आज धेरै कुरा नेचुरली हुन्छ, अटोमेटिक हुन्छ। किन? किनकि अभ्यासले बिहेभियरलाई आइडेन्टिटीमा बदलेको छ। यही बिङ स्टेज हो। अब तपाईँ केही गरिरहनु भएको मात्र होइन, त्यो तपाईँको स्वाभाविक अवस्था बन्छ। शान्त हुन प्रयास गर्ने व्यक्ति र नेचुरल्ली पिसफुल व्यक्ति एउटै हुँदैनन्। कन्फिडेन्स अभिनय गर्ने व्यक्ति र ग्राउन्डेड व्यक्ति एउटै हुँदैनन्। कम्प्यासन प्र्याक्टिस गर्ने र कम्प्यासन इम्बडी गर्ने फरक हुन्छ। यही ट्रान्सफर्मेसन गहिरो बन्छ। साँचो परिवर्तनको संकेत के हो? जब तपाईँलाई आफूलाई सम्झिरहनु पर्दैन, जब नयाँ प्रतिक्रिया फोर्स जस्तो लाग्दैन, जब नयाँ अवस्था इफोर्ट भन्दा नेचुरल महसुस हुन थाल्छ। यो ओभरनाइट हुँदैन, यो रिपिटेसन, अवेरनेस एन्ड प्र्याक्टिसबाट आउँछ। डाक्टर जो डिस्पेन्जाको मुख्य इन्साइट यहाँ गहिरो छ। Knowledge is for the mind, experience is for the body, embodiment is for your identity. सरल भाषामा पहिला तपाईँ बुझ्नुहुन्छ, पछि अनुभव गर्नुहुन्छ अनि अन्तत त्यो तपाईँ बन्छ। त्यसैले आफूलाई सोध्नुहोस्, म इन्फर्मेसन कलेक्ट गर्दैछु कि अभ्यास पनि गर्दैछु? क्वेसन तपाईँलाई। कि केही कुरा साँच्चै मेरो हिस्सा बन्दैछ? यी प्रश्नहरू महत्त्वपूर्ण छन्, किनकि ग्रोथ कन्टेन्ट सुन्नु सजिलो छ, ग्रोथ इम्बडी गर्नु कठिन छ, तर त्यही वास्तविक परिवर्तन छ। अब यही यात्रामा एउटा कठिन फेज आउँछ, सायद सबैभन्दा असहज फेज। त्यो ठाउँ जहाँ पुरानो तपाईँ पूर्ण रूपमा छोडिएको छैन, नयाँ तपाईँ पूर्ण रूपमा बनेकै छैन। बीचमा खालीपन हुन्छ, अनिश्चितता हुन्छ र धेरै मानिस यहीँ फर्किन्छन्, किनकि पुरानो दुःख परिचित हुन्छ। यहीँबाट अर्को अध्याय सुरु हुन्छ। च्याप्टर 7, द ग्याप। परिवर्तनका यात्रामा एउटा शान्त ठाउँ हुन्छ। बाहिरबाट खासै केही देखिँदैन, तर भित्र धेरै कुरा भइरहेका हुन्छन्। यही ग्याप हो, पुरानो सेल्फ र नयाँ सेल्फ बीचको ठाउँ। यो ठाउँ सुन्दा साधारण लाग्न सक्छ, तर धेरै मानिसका लागि यही सबैभन्दा कठिन ठाउँ हो, किनकि पुरानो आइडेन्टिटी टुट्न थालेको हुन्छ, तर नयाँ आइडेन्टिटी अझै स्टेबल भएकै हुँदैन। त्यो अवस्थालाई शब्दमा भन्न गाह्रो हुन्छ, अलि खाली, अलि अनसर्टेन, अलि स्ट्रेन्ज। कहिलेकाहीँ यस्तो लाग्न सक्छ, म को बन्दैछु? क्वेसन आउँछ। यहीँबाट वास्तविक इनर वर्क सुरु हुन्छ, किनकि जब तपाईँ पुरानो सेल्फबाट टाढा जान थाल्नुहुन्छ, सुरुमा कन्फ्युजन महसुस हुन थाल्छ। यो धेरै मानवीय अनुभव हो, किनकि आइडेन्टिटी केवल विचार होइन, यो आदत हो, भावना हो, रियाक्सन हो, आफूबारे बनेको कथा हो। वर्षौसम्म तपाईँले आफूलाई कुनै तरिकाले चिन्नु भएको हुन सक्छ। म यस्तै छु, म यस्तो मान्छे हुँ, म स्ट्रेस धेरै लिन्छु, म छिट्टै हर्ट हुन्छु, म कन्फिडेन्ट छैन। यी केवल वाक्य होइन, यी धेरै पटक रिपिटेड आइडेन्टिटी स्टेटमेन्ट्स हुन् र जब ती स्टेटमेन्ट्स कमजोर हुन थाल्छन्, एकछिन भित्री आधार हल्लिएको जस्तो लाग्न सक्छ, किनकि पुरानो सेल्फ दुःखद भए पनि परिचित थियो, मानिस परिचित कुरासँग इमोसनल अट्याचमेन्ट बनाउँछ, अचम्म लाग्न सक्छ, तर कहिलेकाहीँ मानिस आफ्नो सफरिङसँग पनि परिचित सम्बन्ध बनाउँछ। पुरानो दुःख, पुरानो कथा, पुरानो फ्रस्ट्रेसन ती राम्रो थिएन, तर परिचित थिए र परिचित चिजले सर्टेनिटी दिन्छ। त्यसैले ग्यापमा प्रवेश गर्दा मनले कहिलेकाहीँ पुरानो सेल्फतर्फ तान्छ, किनकि पुरानो दुःख पनि प्रेडिक्टेबल हुन्छ अनि नयाँ जीवन अझै अज्ञात। यही कारण धेरै मानिस ट्रान्सफर्मेसन चाहन्छन्, तर ट्रान्सफर्मेसनको डिस्कम्फर्ट चाहँदैनन्। तर ग्रोथ प्राय कम्फर्ट जोन बाहिर हुन्छ भन्ने कुरा अभिव्यक्ति मात्र होइन, यो न्युरोलोजिकल पनि हो, किनकि पुरानो न्युरल पाथवे परिचित छन्, पुरानो इमोसनल केमिस्ट्री परिचित छ, पुरानो बिहेभियर रिहर्स छ, नयाँ सेल्फ पनि अभ्यासमा छ। अनि बीचको यो अवस्थालाई दिमागले खतरा जस्तो इन्टरप्रेट गर्न सक्छ। त्यसैले केही मानिस यही एङ्जाइटी महसुस गर्छन्, म सही गर्दैछु कि अजीब लागिरहेको छ, पहिलो जस्तो पनि छैन, नयाँ जस्तो पनि छैन। यदि यस्तो महसुस हुन्छ भने सायद तपाईँ बिग्रिरहनु भएको छैन, सायद तपाईँ ट्रान्जिसनमा हुनुहुन्छ। ग्याप अनकम्फर्टेबल हुन्छ किनकि यहाँ बाहिरी प्रमाण कम हुन्छ, पुरानो सेल्फ छोड्दै हुनुहुन्छ, तर नयाँ परिणाम सधैँ देखिएको छैन। यही धेरै मानिस हार मान्छन् किनकि हामी परिणाममा कन्डिसन्ड छौँ, केही गर्यौँ भने तुरुन्त केही देखिनुपर्छ भन्ने, तर इनर चेन्ज सधैँ तुरुन्त भिजिबल हुँदैन। बिउ रोपेको भोलिपल्ट रुख खोज्ने जस्तो हुन्छ, माटोमुनि काम भइरहेकै हुन्छ, बाहिरबाट नदेखे पनि। यही ठाउँमा पेसेन्स चाहिन्छ, ट्रस्ट चाहिन्छ, प्रेजेन्स चाहिन्छ। ग्यापमा एउटा ठूलो प्रलोभन हुन्छ पुरानो सेल्फमा फर्किने, किनकि पुरानो आइडेन्टिटी इफोर्टलेस लाग्छ, रियाक्सन अटोमेटिक छ, पुरानो इमोसनल स्क्रिप्ट रेडी छ। र जब अनसर्टेनिटी आउँछ, माइन्ड भन्छ फर्क्यौँ, कम्तीमा त्यो परिचित छ। यहीँ धेरै मानिस रिलेसनसिपमा फर्किन्छन्, पुरानो ह्याबिटमा फर्किन्छन्, पुरानो सेल्फ टकमा फर्किन्छन्। किन? किनकि आइडेन्टिटी भ्याकुम अनकम्फर्टेबल हुन्छ। तर यही एउटा गहिरो प्रश्न छ, यदि तपाईँ सधैँ परिचिततामा फर्किनु भयो भने नयाँ सेल्फ कहिले जन्मिन्छ? प्रश्न यहाँलाई। कुनै पनि नयाँ आइडेन्टिटी सुरुमा अनफ्यामिलियर नै हुन्छ। पहिलो पटक कन्फिडेन्स अभ्यास गर्दा असहज लाग्न सक्छ, पहिलो पटक साइलेन्समा बस्दा रेस्टलेसनेस आउन सक्छ, पहिलो पटक ट्रिगर हुँदा पुरानो प्रतिक्रिया नदिँदा शरीरलाई अजीब लाग्न सक्छ, किनकि तपाईँ नयाँ हुनुहुन्छ। डाक्टर जो डिस्पेन्जाको यहाँ महत्त्वपूर्ण इन्साइट यही हो। ग्यापलाई अभोइड गर्ने ठाउँ होइन, ग्याप ट्रान्सफर्मेसनको वम हुन सक्छ। यहीँ पुरानो डिजल्भ हुन्छ, यहीँ नयाँ पोसिबिलिटी सेप लिन थाल्छ। तर जब तपाईँ डिस्कम्फर्टबाट भाग्नुहुन्छ भने ग्यापमा साइलेन्स धेरै कुरा सिकाउँछ, किनकि पुरानो डिस्ट्र्याक्सन कम हुँदा तपाईँ आफूलाई बढी देख्न थाल्नुहुन्छ, पुरानो इमोसनल नोइज देख्न थाल्नुहुन्छ, अनरिजल्भ प्याटर्न्स देख्न थाल्नुहुन्छ, अनरिजल्भ प्याटर्न देख्न थाल्नुहुन्छ। यो प्लिजेन्ट नहुन सक्छ, तर अनेस्ट हुन्छ र अनेस्टी बिना ट्रान्सफर्मेसन सुपरफिसियल हुन्छ। कहिलेकाहीँ ग्याप स्पिरिचुअल अनुभव जस्तो पनि लाग्न सक्छ। जुन तपाईँ हुनुहुन्थ्यो त्यो कमजोर हुँदैछ, जुन बन्नुहुन्छ त्यो अझै स्पष्ट छैन, बीचमा आइडेन्टिटी लेस फिलिङ आउन सक्छ, यो अनसेटिङ हुन थाल्छ। तर कहिलेकाहीँ फ्रिडमको सुरुवात हो, किनकि यदि पुरानो न्यारेटिभ केही समयका लागि क्वाइट भयो भने सायद पहिलो पटक केही नयाँ सुन्न सकिन्छ। त्यसैले यदि तपाईँ अहिले लाइफमा अनसर्टेन फेजमा हुनुहुन्छ, सबै कुरा स्पष्ट छैन, पुरानो भर्सन पनि फिट लाग्दैन, नयाँ भर्सन पनि फुली फर्मड छैन, सायद यो फेलियर होइन, सायद यो ग्याप हो। र ग्याप सधैँ खालीपन मात्र होइन, कहिलेकाहीँ ग्याप पोसिबिलिटी पनि हो। तर एउटा प्रश्न बाँकी छ, यदि यो परिवर्तनलाई केवल सोचले होइन, चेतन अभ्यासले गति बढाउन गर्न सकियो भने, यदि मेडिटेसन केवल रिल्याक्स गर्ने कुरा होइन भने, त्यो हामी अब अर्को अध्यायमा बुझ्नेछौँ। Chapter 8, meditation demystifying the mystical and web of your future. अब हामी एउटा शब्दमा आइपुगेका छौँ जसलाई धेरैले सुनेका छन् तर सबैले एउटै अर्थमा बुझेका छैनन्। मेडिटेसन कसैका लागि मेडिटेसन भनेको शान्त बस्नु हो, कसैका लागि आँखा बन्द गरेर रिल्याक्स गर्नु, कसैका लागि स्पिरिचुअल प्र्याक्टिस र कसैका लागि यो मेरो बसको कुरा होइन। तर यहाँ मेडिटेसन अर्को दृष्टिले हेर्न सकिन्छ। के मेडिटेसन केवल आराम गर्ने अभ्यास हो कि यो आफ्नो माइन्ड र बडीसँगको सम्बन्ध बदल्ने प्रक्रिया पनि हुन सक्छ? के हुन सक्छ? धेरै मानिसको दिन कस्तो बित्छ? उठ्ने बित्तिकै फोन, कामको सोच, पुरानो चिन्ता, schedule, reaction, notification, conversation, stress. र यस्तो जीवनमा एउटा कुरा हुन्छ, एटेन्सन। एटेन्सन सधैँ बाहिर व्यस्त हुन्छ। बाहिर के भइरहेको छ, कसले के भन्यो, के गर्न बाँकी छ, के समस्या आउन सक्छ। बाहिरी संसारले भित्री संसारलाई डिटेक्ट गर्न थाल्छ। मेडिटेसन यही महत्त्वपूर्ण हुन्छ, किनकि मेडिटेसनको एउटा सरल अर्थ हुन सक्छ आफ्नो एटेन्सन फिर्ता ल्याउने कला।
बाहिरबाट भित्र, रियाक्सनबाट अब्जर्भेसनतर्फ, अटोमेटिक मोडबाट कन्सियस प्रेजेन्सतर्फ। यो कुरा सिम्पल सुनिन्छ, तर प्र्याक्टिसमा गहिरो छ। किनकि जब तपाईँ पहिलो पटक शान्त बस्नुहुन्छ, तपाईँले शान्ति मात्र भेट्नुहुन्न, तपाईँले आफूभित्र भेट्न थाल्नुहुन्छ त्यो माइन्ड जो लगातार सोचिरहेको छ, त्यो रेस्टलेसनेस जो सधैँ बिजी रहन चाहन्छ, त्यो पुरानो इमोसन लुप जो क्वाइट हुँदा झन् सुनिन्छ। यही कारण धेरै मानिस मेडिटेसन कठिन मान्छन्। मेडिटेसन असफल भएको होइन, तपाईँ पहिलो पटक नोइज देखिराख्नु भएको हुन सक्छ। डाक्टर जो डिस्पेन्जाको दृष्टिमा मेडिटेसन केवल रिल्याक्सेसन एक्सर्साइज होइन। डाक्टर जो डिस्पेन्जाको दृष्टिमा मेडिटेसन केवल रिल्याक्सेसन एक्सर्साइज होइन, यो रिहर्सल पनि हुन सक्छ, इनर ट्रेनिङ पनि, आइडेन्टिटी सिफ्टको स्पेस पनि। कल्पना गर्नुहोस्, यदि तपाईँ दिनहुँ केही समय पुरानो इमोसनल स्टेटमा बाहिर निस्कन अभ्यास गर्नुभयो भने, यदि तपाईँ शरीरलाई नयाँ अवस्था अनुभव गराउनुभयो भने, यदि तपाईँ फ्युचर पोसिबिलिटी अहिले नै इन्टरनल्ली रिहर्स गर्नुभयो भने त्यो केवल कल्पना मात्र रहन्छ वा केही बदलिन थाल्छ। यही मिस्टिकल भन्ने शब्द आउँछ। धेरै मानिसले अनएक्सप्लेन्ड इनर एक्सपिरियन्सलाई मिस्टिकल भन्छन्। पहिलो शान्ति, अचानक clarity, unexpected emotional rehearsal, deep interconnectedness, timelessness। यी अनुभवलाई केही मानिस स्पिरिचुअल ल्याङ्ग्वेजमा बुझ्छन्, केही साइकोलोजिकल, केही न्युरोलोजिकल। तर मुख्य कुरा लेभल होइन, मुख्य कुरा अनुभवले तपाईँलाई बदल्छ कि बदल्दैन। मिस्टिकललाई अन्धविश्वास बनाउनु आवश्यक छैन र डिसमिस गर्नु पनि आवश्यक छैन। कहिलेकाहीँ हामीसँग भाषा नपुगेको अनुभवहरू हुन्छन्, बस त्यति। मेडिटेसनमा एउटा रोचक कुरा हुन्छ, बाहिरी संसार केही समयका लागि सेकेन्डरी हुन्छ। फोन छैन, कन्भर्सेसन छैन, रोल छैन, एजेन्डा छैन। त्यो खाली ठाउँमा एउटा प्रश्न उठ्न सक्छ, यदि म मेरो रोल मात्र होइन भने म को हुँ? यो प्रश्न गहिरो छ, किनकि धेरै मानिस आफ्नो काम, सम्बन्ध, जिम्मेवारी, इतिहाससँग आइडेन्टिटी जोड्छन्। मेडिटेसन त्यो नोइज मौन शान्त गर्ने ठाउँ बन्न सक्छ। अब फ्युचरको कुरा, बुकको यो च्याप्टरको एउटा रोचक विचार, वेब्स अफ your future. यसलाई सरल बनाऊ। यदि तपाईँ हरेक दिन पुरानै सोच सोच्नुहुन्छ, पुरानै भावना महसुस गर्नुहुन्छ, पुरानै डिसिजन्स गर्नुहुन्छ, तब फ्युचर प्राय फ्यामिलियर हुन्छ, किनकि तपाईँ पुरानै प्याटर्न रिपिट गर्दै हुनुहुन्छ। तर यदि इन्टरनल्ली केही बदलियो भने, एटेन्सन बदलियो, इमोसनल स्टेट बदलियो, रेस्पोन्स बदलियो, आइडेन्टिटी बदलिन थाल्यो, तब फ्युचर पनि उस्तै रहन्छ। प्रश्न यहाँलाई। यही आइडिया यहाँ एक्सप्लोर गरिन्छ। फ्युचर पर्खने कुरा होइन, कहिलेकाहीँ फ्युचरतर्फ इन्टरनल्ली अलाइन हुने कुरा पनि हुन सक्छ। मेडिटेसनमा भिजुअलाइजेसन किन प्रयोग हुन्छ? किनकि माइन्ड रिहर्सल गर्न सक्छ। खेलाडीहरूले गर्छन्, पर्फर्मर्सले गर्छन्, मानिसहरूले इमेजिनेसन मार्फत पर्फर्मेन्स तयार गर्छन्। त्यसो भए इमोसनल फ्युचर रिहर्स पूर्वाभ्यास गर्नु सकिँदैन? शान्त self, confident self, compassionate self, grounded self। महत्त्वपूर्ण कुरा प्रिटेन्डिङ होइन, यो शरीर र अनुभूतिहरूको अभ्यास हो, फिलिङ द पोसिबिलिटी। तर एउटा सावधानी पनि छ। मेडिटेसन म्याजिक सर्टकट होइन, यो स्केप होइन, यो लाइफ अभोइड गर्ने ठाउँ होइन, यो प्र्याक्टिस हो। कन्सिस्टेन्सी चाहिन्छ, अनेस्टी चाहिन्छ, प्रेजेन्स चाहिन्छ। कहिलेकाहीँ मेडिटेसनमा केही ड्रामेटिक हुँदैन र त्यो ठिक छ। सधैँ फ्रेमवर्क, सधैँ फायरवर्क्स आवश्यक छैन। कहिलेकाहीँ ट्रान्सफर्मेसन क्वाइट हुन्छ, सब्टल हुन्छ, स्लो हुन्छ, तर रियल हुन्छ। पार्ट टूको यात्रा यहाँ एउटा महत्त्वपूर्ण ठाउँमा पुग्छ। हामीले दिमाग कसरी सिक्छ भन्ने कुरा देख्यौँ, पुरानो र नयाँ सेल्फ बीचको ग्याप बुझ्यौँ र मेडिटेसनलाई एउटा प्र्याक्टिकल ट्रान्सफर्मेसन टुलको रूपमा हेऱ्यौँ। अब प्रश्न सम्झाउनु मात्र पर्याप्त छ? सायद होइन। अब एक्चुअल प्रोसेस सुरु हुन्छ। कसरी पुरानो सेल्फलाई काटछाँट गर्ने, कसरी नयाँ सेल्फ क्रिएट गर्ने, त्यो यात्रामा हामी अब पार्ट 3मा प्रवेश गर्नेछौँ। परिवर्तन सधैँ ठूलो घोषणा गरेर सुरु हुँदैन। कहिलेकाहीँ यो एउटा शान्त क्षणबाट सुरु हुन्छ, जब हामी पहिलो पटक आफूलाई पुरानै कथाबाट अलग भएर हेर्न थाल्छौँ। आजको यात्रामा हामीले बुझ्यौँ, दिमाग सोच्ने अङ्ग मात्र होइन, सिक्ने र बदलिने पनि हो। पुरानो सेल्फ र नयाँ सेल्फ बीचको खाली ठाउँ असहज लाग्न सक्छ, तर त्यही नयाँ सम्भावना पनि जन्मिन सक्छ। र मेडिटेसन सायद केवल आँखा बन्द गरेर बस्ने अभ्यास होइन, आफ्नो भित्री संसारसँग फेरि सचेत रूपमा जोडिने ठाउँ पनि हो। यदि आजको कुनै एउटा कुरा तपाईँको मनमा चुपचाप बसेको छ भने त्यसलाई हतारमा बदल्न खोज्नु पर्दैन। कहिलेकाहीँ एउटा सानो अवेरनेस नै परिवर्तनको पहिलो ढोका हुन्छ।
Breaking the habit of being your सेल्फको यात्राको हाम्रो यात्रामा अब breaking the habit of being your सेल्फको हाम्रो यात्रामा अब अर्को चरण सुरु हुनेछ, जहाँ हामी केवल बुझ्ने होइन, पुरानो सेल्फलाई बिस्तारै छोड्ने र नयाँ सेल्फ निर्माण गर्ने अभ्यासमा प्रवेश गर्नेछौँ। त्यतिन्जेल आफ्नो मनसँग कोमल रहनुहोस्, शान्त रहनुहोस्, आफ्नो अभ्यास गर्नुहोस्, आफ्नो यात्रासँग धैर्य राख्नुहोस्। स्माइल मर्निङमा आजको साथ यहीसम्म। साधुवाद सबैलाई। Thank you.
A transformation audiobook with Bipula Shrestha.